नमस्कार, आज हामी नेपालका तरकारी किसानहरूलाई निकै सताउने शत्रुजीव बन्दाको सेतो पुतलीको बारेमा विस्तृत चर्चा गर्नेछौँ। नेपालमा मुख्यतः दुई प्रजातिका सेतो पुतलीहरू पाइन्छन्। ठुलो सेतो पुतली, जसको वैज्ञानिक नाम पायरिस ब्रासिका नेपालेन्सिस र भारतीय सेतो पुतली पायरिस क्यानिडिया। यो पुतली नेपालको तराई, पहाड र हिमाली क्षेत्रमा सर्वत्र पाइन्छ। विशेष गरी शीतल र ओसिलो जलवायु यसको लागि अनुकूल हुन्छ। यो मूलत युरोप, उत्तर अफ्रिका र एसियामा पाइने भए तापनि अहिले यो उत्तर अमेरिका र अस्ट्रेलिया जस्ता महादेशहरूमा पनि फैलिएको छ। यसले विशेष गरी काउली, बन्दा, ब्रोकौली, रायोको साग, मुला र तोरी जस्ता क्रुसिफेरस परिवारका बिरुवाहरूलाई आफ्नो मूल्य आहार बनाउँछ।
अब कुरा गरौँ बन्दाको सेतो पुतलीको जीवनचक्र र पहिचानको बारेमा। बन्दाको सेतो पुतलीको जीवनचक्र 4 चरणमा समाप्त हुन्छ। पहिलो छ अन्डा। सेतो पुतलीको पोथीले बन्दाको पातको तल्लो भागपट्टि समूहमा करिब 70 देखि 200 वटा अन्डाहरू पार्दछ। अन्डाहरू पहेँलो रङको र लाम्चो आकारका हुन्छन्। लार्भा निस्कने बेला फुलहरू कालो रङमा परिणत हुन्छन्। गर्मीमा 4 देखि 5 दिनमा र जाडोमा 9 देखि 10 दिनमा लार्भा निस्कन्छन्। त्यसपछि छ लार्भा। सुरुमा फुलबाट निक्लँदा यिनीहरू 2 मिलिमिटर लामा हुन्छन् र एकै ठाउँमा झुम्मिएर बसेका हुन्छन्। तेस्रो पटक काचुली फेरेपछि मात्रै यिनीहरू यत्रत्यत्र छरिन्छन्। यति बेला यिनीहरू एकदमै धेरै खन्चुवा स्वभावका हुन्छन्, जसले गर्दा बिरुवामा धेरै क्षति पुर्याउन सक्छन्। लार्भाहरूको रङ निलो हरियो अथवा पहेँलो हरियो रङका हुन्छन्। यिनीहरूको ढाडमा 3वटा लामा धर्साहरू हुन्छन्। शरीरभरि काला थुप्लाहरू हुन्छन् र झुसरौ पनि हुन्छन्। पूर्ण विकसित लार्भा करिब 40 मिलिमिटर लामो हुन्छन् र 5 देखि 6 पटक काचुली फेर्छन्। लार्भा अवस्था 3 देखि 4 हप्तासम्म बाँच्न सक्दछन्।
तेस्रो अवस्था छ कोया अवस्था। पूर्ण विकसित भइसकेका लार्भाहरू बिस्तारै अचल अवस्थामा जान्छन्, जुन खैरो हरियो रङ्गमा मसिना हल्का पहेँला थोप्ला हुन्छ। शरीरलाई रेशमी धागोले बाँधेर चुच्चे र कडा खालको खोलहरू बनाउँछन्। यदि प्रकृति र मौसम अनुकूल भएमा लार्भाहरू नजिकैको घर, खर, पराल या रुखमा आदिमा गएर सुरक्षित स्थानमा अचल अवस्थामा परिणत हुन्छन्। यो अचल अवस्था 7 देखि 15 दिनसम्म रहन्छ। यो अवस्थामा पुतली बाहिरबाट शान्त देखिए तापनि भित्रभित्र भने शारीरिक विकास भइरहेको हुन्छ। अबको अन्तिम र चौथो अवस्था छ वयस्क अवस्था। यो हामीले देख्ने पखेटा भएको पूर्ण रूपमा विकसित पुतली हो। यसको रङ्ग दुध जस्तै सेतो, शरीरको लम्बाइ 20 मिलिमिटर र पखेटाको फैलावट 66 मिलिमिटरको हुन्छ। अघिल्लो पखेटाको छेउको किनारमा कालो रङको धब्बा हुन्छ। पोथी पुतलीको अघिल्लो पखेटाको माथिल्लो सतहमा दुई दुईवटा र प्रत्येक पछिल्लो पखेटाको भित्री किनारमा छेउमा एक एकवटा कालो धब्बा हुन्छन्। भाले पुतलीको भने अघिल्लो पखेटाको छेउ किनारमा कालो धब्बा हुन्छ, तर अन्य गोलो थोप्ला भने हुँदैन। वयस्क पुतलीले बिरुवालाई नोक्सान भने गर्दैन। यसले फुलको रस मात्र पिउँछ, तर यसले पातको तल्लोपट्टि पहेँलो रङको अन्डा पार्ने हुनाले खेतीका लागि हानिकारक मानिन्छ।
त्यसै गरी अब कुरा गरौँ यस किराको क्षतिको प्रकृतिको बारेमा। क्षति पुर्याउने मुख्य अवस्था भनेको लार्भा अवस्था हो। सुरुवाती लार्भाले पातको तल्लो भागको हरियो भाग खाइदिन्छ। त्यसै गरी परिपक्व लार्भाले भने पातको नसा बाहेक सम्पूर्ण भाग खाइदिन्छ, जसले गर्दा पात जाली जस्तो देखिन्छ। धेरै सङ्क्रमण हुँदा पातमा अनियमित प्वालहरू देखा पर्दछ, पातमा कालो मल देखिन्छ, पातको फोटोसिन्थेटिक एरिया घट्दछ, बोटको पुरै पातहरू झर्दछन्। असर परेका बोटहरूको वृद्धि विकास कम हुन्छ र हेड फर्मेसन हुँदैन।
अब कुरा गरौँ यस किराको एकीकृत कीट व्यवस्थापनबारे, जसमध्ये पहिलो रहेको छ कल्चरल एन्ड मेकानिकल कन्ट्रोल, जस्तै बाली चक्र अपनाउने, 2-3 वर्षसम्म लगातार क्रुसिफेरस क्रपहरू नरोप्ने, खेतमा भएका झारपात र बाली अवरोधहरू हटाउने, किनकि त्यहाँ किराले आश्रय लिन्छ, सन्तुलित मलको प्रयोग गर्ने, नाइट्रोजनको मात्रा बढी प्रयोग नगर्ने, सबाली तथा मिश्रित खेती गर्ने, हातले अन्डा र लार्भा सङ्कलन गरी नष्ट गर्ने, प्रकाश पासो र फेरोमोन ट्र्यापको प्रयोग गरी वयस्क पुतली आकर्षित गर्ने र नियन्त्रण गर्ने, मुख्य बाली वरिपरि अवरोध बाली जस्तै सरसो र रायो लगाउने, जसमा पुतलीले अन्डा पार्छ, जसलाई सङ्कलन गरी मार्न सकिन्छ।
नेपालमा गरिएका पछिल्ला अनुसन्धान अनुसार निममा आधारित विभिन्न विषादीहरू जस्तै एजाडिराक्टिन, निकोनिम, निमको तेल एक प्रभावकारी जैविक विधि मानिन्छ। 5 ml निमको तेललाई 1 लिटर पानीमा मिसाएर छर्कनाले 60देखि 70% सम्म पुतलीको लार्भालाई नियन्त्रण गर्न सकिन्छ। त्यस्तै जैविक नियन्त्रणका लागि ब्यासिलस थ्रुरिन्जिएन्सिस नामक कीटाणुमा आधारित जैविक विषादीलाई 3देखि 5 ग्राम प्रति लिटरमा प्रयोग गर्न सकिन्छ। यसले झुसिल किराको पाचन प्रणालीलाई नष्ट गरिदिन्छ। त्यस्तै हामीले विभिन्न परजीवी किराहरू जस्तै अन्डाको परजीवीका लागि ट्राइकोगामा र लार्भाको परजीवीका लागि अफेन्टालिस ग्लोमेरुलसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै खेतमा चराहरू बस्ने ठाउँ बनाइदिनाले चराहरूले झुसिल किरालाई टिपेर खाइदिन्छ।
यदि अन्य जैविक वा भौतिक विधिले काम नगरेमा अन्त्यमा बन्दाको पुतली नियन्त्रण गर्न रासायनिक विधि प्रभावकारी हुन्छ। किराको प्रकोप बढी भएमा इमामेक्टिन बेन्जोएट 0.5 ग्राम वा स्पिनोस्याड 0.3 मिलिलिटर प्रति लिटर पानीमा बनाएको झोल छर्ने। पुतलीको लार्भा पातको मुनि लुक्ने हुनाले स्प्रे गर्दा बोटको भित्री र तल्लो भागसम्म विषादी पुग्ने गरी छर्न पर्ने हुन्छ। बन्दाको पात धेरै चिल्लो हुने भएकाले पानीका थोपाहरू नटासी झर्छन्, त्यसैले विषादीलाई पातमा टसाइराख्न स्टिकर मिसाउनु पर्ने हुन्छ। अन्य फाइदाजनक किराहरू जस्तै मौरी बचाउन साँझको समय मात्र विषादीको स्प्रे गर्ने। अन्त्यमा विषादी छरेपछि तोकिएको पर्खिने अवधि पालना गरेर मात्र सुरक्षित रूपमा बजारमा बिक्री वितरण गर्न सकिन्छ।